प्रभादी, कस्तो खुसी लाग्यो मेरो यो सानो कुटीमा।
मलाई पनि खुसी लाग्यो तपाईँले यहाँ बोलाउनु भयो। कहिलेदेखि हेर्न मन लागिरहेको थियो तपाईँको यो दुनियाँ एक प्रकारको बनाउनु भएको छ, एकदम खुसी लाग्यो।
जब म प्रेमिल हुँदै तिमीलाई हेर्न खोज्छु, कोही आई झिकिदिन्छ मेरा आँखाहरू। जब म मुस्कुराउँदै मुस्कुराउँदै सूर्योदय चुम्न खोज्छु, कोही आई लुचिदिन्छ मेरा ओठहरू, कोही आई लुचिदिन्छ मेरा ओठहरू। हो हो, मैले प्रेमलाई प्यास भनेको पनि त होइन, मैले प्रेमलाई प्यास भनेको पनि त होइन, तर किन सधैँ म तिर्खाइरहन्छु? मनलाई अभिशाप भनेको पनि त छैन, किन आफ्नै छातीमा म हिर्काइरहन्छु, म हिर्काइरहन्छु, म हिर्काइरहन्छु, हिर्काइरहन्छु। हो हो, मेरो बसन्तमा काँडै काँडा उम्रे पनि काँडा बीच नै फुल्ने फुल हुँ म। आफूबाट आफै टाढा गए पनि टाढैबाट देखिने जुन हुँ म, टाढैबाट देखिने जुन हुँ म। हृदयमा काला बादल मडारिए पनि बादल वरिपरि बस्ने चाँदीको धुन हुँ म, चाँदीको धुन हुँ म। रुँदा रुँदा आँखा भिजे पनि दृष्टि भिज्दैन मेरो। सन्तासको हिलोमा जीवन चुर्लुम्म डुबे पनि कमल फुलिरहन्छ मेरो, कमल फक्रिरहन्छ मेरो, फक्रिरहन्छ मेरो। प्रभा भट्टराई, यो मेरो सानो कुटीमा यहाँलाई अहिलेको नाट्य कविताबाट मैले स्वागत गरेँ।
हस्, धन्यवाद।
कस्तो लाग्यो हजुरलाई मैले गरेको स्वागत? कि म चुकेँ कि स्वागत गर्नलाई?
राम्रो छ, अलि फरक छ। तपाईँले नयाँपन ल्याउन खोज्नु भएको छ, आफ्नो नाटकीय जुन तपाईँसँग अभिव्यक्तिको क्षमता छ त्यो चाहिँ यसमा देखिएको छ। रमाइलो लाग्यो मलाई।
त्यो नाट्य कविता हो खास चाहिँ।
कवितामा नाटक छ कि नाटकमा कविता छ कि? कविता र नाटक चाहिँ सँगसँगै मिसिएको हुनाले यसको अलिकति फरक स्वाद छ। कविता त कविता नै हो, नाट्य प्रस्तुति भनौँ, नाट्य कविता पनि नभनेर यसलाई चाहिँ कविताको नाट्य प्रस्तुति।
हजुर हजुर हजुर,
तपाईँले एकदम डुबेर त्यो कवितालाई प्रस्तुत गर्नुभयो,
कति खुसी लाग्ने कुरा भनिदिनु भयो। यहाँ त समकालीन नेपाली छन्द कवितामा नारी स्रष्टाका रूपमा अग्रपङ्क्तिमा हामी देख्छौँ। कस्तो लाग्छ?
खुसी लाग्छ। किनकि छन्द कविता त धेरै अगाडिदेखि लेखिएको हो, भानुभक्तदेखि लेखिएको, त्योभन्दा पनि अगाडिदेखि लेखिएको हो, बसन्त शर्मादेखि लेखिएको हो। तर महिलाहरूले चाहिँ छन्द कविताको लेखन चाहिँ धेरै पछिबाट सुरु गर्नुभयो।
खुसी लाग्ने कुरा है यो।
खुसी लाग्यो मलाई।
हजुरलाई दुःख पनि लाग्छ के के कुरामा, आफूले गरिरहेको काममा यसो विभिन्न कुराहरू सम्झिएर ए विधामा
लाग्दैन, लाग्दैन। मैले कहिले पनि किन कविता लेखेछु जस्तो लाग्दैन कहिले पनि।
अरू
रमाइलो लागिरहेछ यो विधासँग म।
असन्तुष्टिहरू हुन्छ नि।
छैन, छैन।
भर्खरै आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाइँदैछ,
हजुर,
त्यसमा धेरै कुराहरू छन्, केही केही सन्तुष्टिका कुराहरू, केही केही असन्तुष्टिका कुराहरू छन् नि।
छन् छन्।
त्यो कुरा अहिले गरौँला। अनि पहिला चाहिँ यहाँलाई त धेरै मान्छेहरूले चिन्छन्, कविताको क्षेत्रमा मात्रै होइन नि, विविध क्षेत्रमा। कविता त कसलाई मन नपर्ला र, झन् यहाँको त्यो कोकिल कण्ठी आवाजले कविता भन्दा झन् कति मजा होला।
धन्यवाद।
यहाँको एउटा छन्द कविता म यहाँ देखिरहेको छु क्या,
हजुर।
कविताको शीर्षक छन्द राख्नु भएको छ।
हजुर।
छन्द, जिन्दगी त छन्द जस्तै हुनुपर्ने होला नि, छन्दमय, त्यही भएर लेख्नु भएको कि हो?
हो नि। हजुर।
यहाँ लेख्नु भएको छ उनी, पढिदिनुहोस् न यहाँले आफ्नै कोकिल कण्ठमा।
उनी अनन्त छन्द हुन्, अजस्र छन्द हौ तिमी, समस्त सृष्टि छन्द हो र एक छन्दमै पनि। नदी बहन्छ छन्दमै, सुशील छ छन्द निर्झरी, प्रभात पात पातमा प्रपात शीत बर्बरी।
यो जीवनलाई समग्र रूपमा यति एउटा चार लाइनको यो कविताले, कविता त लामो छ, यति मात्रै चारवटा लाइनको मात्रै कुराले पनि ठ्याक्कै प्रतिबिम्बित गर्न सक्छ है।
हजुर।
तर मान्छेहरूको जिन्दगीमा छन्दभङ्ग भएको भन्छन्। कवितालाई छोडौँ न, जिन्दगी नै छन्दभङ्ग के, अनि त्यसपछि असन्तुष्टि हुने हो कि रहेछ कि क्या हो?
कहिलेकाहीँ हुन्छ, हो हुन्छ। कवितामा पनि त छन्द मिलाउन जानिएन भने छन्द भङ्ग हुन्छ, किरिकिरी लाग्छ नि। जिन्दगीमा पनि कहिलेकाहीँ छन्द बिग्रिन सक्छ, कहिलेकाहीँ एउटा अक्षर छुट्न सक्छ, एउटा अक्षर बढ्न सक्छ।
जिन्दगीको अक्षर छुटेको कस्तो कस्तो हुन्छ होला? जस्तो कोही मान्छेहरू दुखी भएर बाँचेका हुन्छन् नि, तिनीहरू के के अक्षर छुट्यो होला?
हुन्छन्,
हुन त त्यो भनेर साध्य त छैन होला, त्यही पनि अलिकति सुधार गर्नको लागि, खुसीको लागि।
छैन, छुट्छन् नि अक्षरहरू।
जस्तै
बाल्यकालमा पढ्न भनेर बुवा आमाले पठाउनुहुन्छ स्कुल, अब दिनभरि गुच्चा खेलेर फर्किन्छ,
अक्षर त्यहीँ छुट्यो।
त्यही अक्षर छुट्यो। भोलि बिहान गृह कार्य बुझाउन सक्दैन, फेरि गुरुले उसैलाई गाली गर्नुहुन्छ, त काम नलाग्ने नपढ्ने रहेछस्।
कस्तो राम्रो कुरा,
गुरुले गाली गरेको थाहा पाएपछि बाआमाले गाली गर्नुहुन्छ, तैँले के गल्ती गरिस् र गुरुले तँलाई गाली गरे यसरी। त्यसपछि ऊ के हुन्छ, ऊ आफैमा निरस हुँदै जान्छ, उसलाई कोही पनि मन पर्दैन, मान्छेहरू मलाई कसैले पनि रुचाउँदैनन् भन्ठान्छ। जब मान्छेले उसलाई माया गर्दैनन् त ऊ पनि मान्छेलाई माया गर्दैन। अनि बिस्तारै बिस्तारैसँग उसको समाजसँग परिवारसँग बिस्तारै सम्बन्ध छुट्दै जान्छ, एक्लिँदै जान्छ। त्यसपछि कुनै गलत कामहरूमा जान्छ। एउटा सानो अक्षर छुट्यो भने जीवनको छन्द सबै बिग्रिन्छ।
कस्तो राम्रो।
उदाहरण मात्रै हो, त्यो धेरै कुराहरू हुन्छन् जीवनमा। लयमा छन्दमा जीवन भोग्नु भनेको गाह्रो छ।
अनि बाल्यकालको कुरा भयो त्यो,
हजुर,
युवा अवस्थाको छन्द चाहिँ कहाँनिर बिग्रिँदो रहेछ मान्छेहरूको?
त्यहाँ पनि बिग्रिन्छ, युवा अवस्थामा पनि छन्द बिग्रिन्छ, किनभने जोस जाँगरहरू भएको बेलामा अलिकति घमण्डी पनि भइरहेको हुन्छ। यसले केही भन्यो भने म यसलाई ढलाइदिन सक्छु भन्छ, यसले केही भन्यो भने यसलाई यस्तो भनिदिन सक्छु भन्छ। उसलाई अलिकति बढी आत्मविश्वास भएर पनि उसले कहिलेकाहीँ छन्द बिगार्न सक्छ।
मान्छेहरू भन्छन् नि युवाकाल भनेको चाहिँ संसार मेरै मुठीमा छ, होइन?
हो, हे तन्नेरी उठन पृथ्वी तीन बित्ता उचाली भनेर कविले पनि भन्नुभएको छ नि।
म संसार
त्यसैले त्यो तीन बित्ता पृथ्वी उचाल्न सक्छु भन्ने त्यो चिज चाहिँ अलि सकारात्मक पक्षमा गयो भने,
नकारात्मकतिर गयो भने त्यहाँ पनि अक्षर छुट्यो जिन्दगीको।
नकारात्मकतिर गयो भने उसँग बल त छ नि त, एउटा लडेको मान्छेलाई जुरुक्क पारेर बोक्यो भने सकारात्मकमा गयो।
अब
उसँग बल छ, उभिएको मान्छेलाई कुटेर ढलायो भने त्यही बल हो नि, त्यही शक्ति हो उसको। शक्तिको सदुपयोग र शक्तिको दुरुपयोग।
अनि हजुर जस्तो अघि मैले भनिहालेँ कवि अग्रपङ्क्तिमा भनेर, त्यस्तो कविको आँखाले चाहिँ अधिकांश मान्छेहरूको वैवाहिक जीवनमा चाहिँ कहाँनिर अक्षर खुस्सेको जस्तो पाउनुहुन्छ? छन् नि यो पारपाचुके भएको धेरै घटनाहरू छन्, कहाँनिर छन्द बिग्रिँदो रहेछ क्या त्यहाँनिर चाहिँ अक्षर कहाँ छुट्दो रहेछ?
वैवाहिक हजुर हुन्छ हुन्छ। त्यहाँ एउटा अहङ्कार, अहङ्कार सबैभन्दा ठुलो कुरा अहङ्कार हो।
शत्रु रहेछ है त्यो।
अहङ्कार भनेको शत्रु हो। जो आफू सरहको हुनुपर्ने मान्छे आफूभन्दा अलिक मास्तिर छु जस्तो गर्न थाल्यो भने उसको अहङ्कारमा ठेस पुग्छ।
र उसले सरहको देखेको मान्छेले यो जीवनको तराजु मिलाउनलाई धेरै गाह्रो छ कि लेभल मिलाउनलाई। त्यस भएर वैवाहिक जीवन धेरैजसो मैले बिग्रिएको कहाँ देखेकी छु भने जहाँ चाहिँ कति पनि उनीहरू आफूले भनेको कुराबाट कति पनि तलमाथि नजाने कि आफ्नो यो चिज मैले गर्छु भनेपछि यो मेरो विचार हो, आफ्नो विचारबाट नहल्लिने नडगमगाउने भन्ने कारण।
भनेपछि अघि यहाँले कस्तो राम्रो कुरा भन्नुभयो के, मलाई त्यो फेरि दोहोऱ्याएर सुन्न मन लागेको छ।
हजुर
मन चाहिँ
हजुर
त्यो आफूले सम्मान पाउनु छ भने अर्कालाई सम्मान गर्नु पर्यो नि, होइन त?
पर्यो नि।
अनि ठ्याक्कै अहिले यहाँले भन्नुभएको त्यो भनाइ, त्यो बाणी चाहिँ कन्फ्युसियस भन्ने एकजना दार्शनिक छन् नि, चिनमा थिए नि, उनले भनेको ठ्याक्कै याद आयो मलाई। म त्यो अङ्ग्रेजीमा भन्छु, त्यो अङ्ग्रेजीमै मैले पढेको, don't treat other in a manner that you would not like other to treat you.
हजुर
अरूलाई त्यस्तो व्यवहार नगर जुन व्यवहार पहिला तिमीलाई चाहिँ उसले गर्यो भने राम्रो लाग्दैन। कस्तो राम्रो कुरा यहाँको हो।
त्यसमा त हेर्नु पर्यो नि। एकोहोरो मात्रै एकजनाले अर्को, जस्तै बिहे गरिसकेपछि अब हाम्रो समाज पितृसत्ताको समाज हो, सधैँभरि बिहे गरेपछि लोग्ने मान्छे चाहिँ मालिक भइरहने, स्वास्नी मान्छे चाहिँ त्यो मालिकको दासी भइरहने, त्यो क्रम भयो भने त उसको पनि त एउटा स्वाभिमान हुन्छ नि। त्यसकारण त्यस्ता कुराहरूले बिग्रिने हो।
अब हेर्दाखेरि चाहिँ यी सबै कुराहरू सामान्य जस्तो लाग्छ, तर सामान्य सामान्य कुराबाटै ठुल्ठुला गल्ती भएका हुँदा रहेछन्। भनेपछि सामान्य कुरा मिलायो भने जिन्दगीको छन्द बिग्रिँदैन अनि अक्षर छुट्दैन, होइन त?
मिल्छ, छन्द छोड्दैन। हजुर
कस्तो राम्रो निष्कर्ष। अब यहाँको यो सिर्जनापट्टि अलिकति जान चाहन्छु म।
हजुर भन्नु।
यहाँले त्यो छन्द भन्ने कवितामा एउटा अर्को ठाउँ लेख्नु भएको छ, मलाई साह्रै मन पर्यो यो कुरा। च्याहा च्याहा छ छन्दमै, मेरो आवाजभन्दा पनि यहाँकै आवाज नै मिठो छ फेरि।
जहाँ जहाँ छ छन्दमै खितित्त खित्त छन्दमा, खुसी रहोस् कि दुःख होस् मनुष्य जिउँछ छन्दमा। चलायमान ढुकढुकी सुटुक्क टक्क रोकिँदा सबै समाप्त हुन्छ है फिटिक्क छन्द बिग्रँदा।
बाफ्रे, अहिलेसम्मको यो अहिले हाम्रो कुराकानीको पनि सार त ठ्याक्कै आइपुगिहाल्यो नि।
सार त्यही हो। यो मुटुले छन्द बिगार्यो भने मुटु जसरी टक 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 गइरहेछ नि, उसले चाहिँ आफ्नो छन्द बिगार्यो भने गयो, जीवन नै गयो।
हो गयो।
त्यसकारण जेमा पनि छन्द चाहिँ आवश्यक छ।
यहाँको पृष्ठभूमि पनि गजबको लाग्छ कि मलाई, मैले सुने अनुसारले, मैले पढे अनुसारले।
हजुर
कुलीन परिवारमा जन्मिनु भएछ भन्ने सुन्या त हो मैले त। यहाँको पिताजी नै कलाकार हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो, होइन त?
कवि, हजुर हजुर
शिक्षित परिवारमा जन्म लिन एउटा सौभाग्य पाउनु भएकै हो भन्नुपर्छ कि क्या हो?
हो हजुर अवश्य हो।
अनि त्यस्तो परिवारमा जन्मिएपछि यहाँले कर्मले भन्दा भाग्यले बढी यो स्थानमा आइपुगेको जस्तो लाग्छ कि, अथवा कर्मले नै यो स्थानमा आइपुगे जस्तो लाग्छ कि, अथवा दुइटै मिला जस्तो लाग्छ कि?
यो त्यो परिवारमा जन्मिनु चाहिँ भाग्यले होला। मैले चाहेर, मैले मेहनत गरेर, मैले पैसा खर्च गरेर म फलानु वंशको उत्तराधिकारी हुन पाऊँ भनेर त ब्रह्माजीलाई निवेदन हालेर त हुँदैन होला।
होइन।
मैले चाहेर, त्यसकारण त्यसमा म त्यति म यस्तो हो भनेर म त्यसमा धेरै गर्व पनि गर्दिनँ, किनकि संयोग हो, म भाग्यमानी रहेछु। त्यसकारण मैले एउटा कविको कुलमा जन्म पाएँ।
नारायण दत्त शास्त्री होइन यहाँको पिताको नाम, पिताजीको नाम।
नारायण दत्त शास्त्री, हजुर हजुर
अनि भनेपछि अलिकति चाहिँ कर्म रहेछ, अलिकति भाग्य पनि रहेछ, दुइटै।
हो। होइन, यस्तो भाग्यले गर्दा के गरिदियो भने मलाई यो बाटोमा हिँड्न सजिलो बनाइदियो।
ओ
नभएदेखि यदि म अरू नै कुनै कुलमा जन्मेको भए पनि म भित्र कवितामा रुचि छ भने त म कविताको बाटो त जान्थेँ, अलि घुमाउरो अलि उबडखाबड हुन्थ्यो।
भने यत्तिकै स्तरमा आइपुग्नलाई पनि अर्कै कुलमा जन्मिनु भएको भएदेखि अलि बढी सङ्घर्ष चाहिँ गर्नु पर्थ्यो, भनेपछि अलिक सजिलो चाहिँ भएर चाहिँ यहाँलाई।
हजुर अलि मेहनत लाग्थ्यो, धेरै गर्नु पर्थ्यो। किनकि मैले त बच्चैदेखि सुने नि त, चिठीमै कवितामा चिठी आदान प्रदान हुन्थ्यो। बुवा बाहिर हुँदाखेरि हामी घरमा हुँदा बुवाले हामीलाई कवितामा चिठी पठाउनुहुन्थ्यो, हामीले बुवालाई कवितामा चिठी पठाउँथ्यौँ। अनि त्यसमा खारिँदै जान्थ्यो, यो मिलेन भन्नुहुन्थ्यो। अनि आमाले कवि, बुवा कवि भएको कारणले आमा पनि कवितामा एकदमै शौकिन हुनुभयो।
हो, यो सबै कुरा हेर्दाखेरि चाहिँ
पाठ गरिरहने त्यो माहौल मिल्यो कविताको लागि।
यहाँ त भाग्यमानी हो भन्न त हामीलाई मन लागिहाल्यो नि।
हो हो हजुर।
अनि सिर्जना चाहिँ, सिर्जनाको पाटोबाट कुरा गर्दाखेरि चाहिँ फेरि यदि जसको जीवनमा त्यो भाग्य सौभाग्य प्राप्त भएको छैन, सङ्घर्ष मात्रै गरिरहनु परेको छ सिर्जनाको लागि, उहाँहरूले चाहिँ कस्तो घोचाइबाट, चहर्याइबाट, चित्कारबाट, वेदनाबाट, दुःखबाट मात्रै सिर्जना जन्मिने रहेछ कि उहाँहरूको तर्फबाट?
तर यस्तो हुन्छ, त्यस्तो भयो भने चाहिँ जो कवितात्मक वातावरणमा छैन उहाँहरूलाई पनि भित्रदेखि त्यो अनुभूतिले कवि बनाउँछ। अब नभएदेखि सुख र दुःखका क्षणहरू त सबै मान्छेको जीवनमा आइरहन्छन्। अहिले पनि सामान्य आफ्नो जीविका गुजारा मात्रै गरिरहँदाखेरि आउँदैनन्। कहिले समाचार पढिन्छ, बाढीको समाचार पढे पनि कविता आउँछ,
भनेपछि एउटा सुखबाट पनि सिर्जना जन्मिन्छ भन्ने कुरा चाहिँ सुखबाट पनि तिर जाउँ न, सुखबाट पनि सिर्जना जन्मिन्छ भन्ने कुरा चाहिँ यहाँ नै आफै उदाहरण हुनु पर्यो होइन?
दुःखबाट पनि जन्मिन्छ। हजुर हजुर
हो कि होइन?
भन्दा हुन्छ।
अनि दुःखबाट जन्मिने सिर्जना त खास अनुभूति त हो।
हो,
अनुभूति त सुखबाट निकाल्न सकिने रहेछ, दुःखबाट पनि निकाल्न सकिने रहेछ।
दुइटै हुन्छ, दुइटै हुन्छ।
अहिलेको तमाम कविहरू हुनुहुन्छ नि अहिले पछिल्लो समयमा, उहाँहरूले चाहिँ बढी सङ्घर्ष गरेको भेट्नु भएको छ कि, अथवा सङ्घर्ष अलिक गर्नुपर्ने जति पुगेको जति नभेटेको जस्तो लाग्छ कि, त्यत्तिकै होडबाजीमा लागे जस्तो लाग्छ कि, रातारात कवि हुनको लागि, रातारात साहित्यकार हुनको लागि, अथवा त्यस्तो होइन जस्तो लाग्छ कि?
हजुर,
म त अलमलमा परेको छु।
सबै कुरा हो तपाईँले भनेको। अब कोही पहिला कम थिए, पहिला लेख्ने मान्छे नै कम थिए।
पहिला चाहिँ त्यस्तो थिएन हो।
जस्तै चुँदीरम्घामा भानुभक्तकै वंशमा पनि जम्मा 2-3 जना मात्रै लेख्ने हुनुहुन्थ्यो। जस्तै मेरो बुवाले लेख्नुभयो, अनि नरनाथ आचार्यले लेख्नुभयो, थोरै मान्छेले लेख्नुभयो।
ल ठिक छ, त्यसो भए पहिलाको कुरा त, पहिलाको त सङ्घर्षको युगतिर छ, सङ्घर्ष मान्छेले गरेर सिर्जना गरे।
हजुर हो,
अहिलेकोलाई चाहिँ अलिकति के भनिदिनुहुन्छ त नि?
अहिलेको लागि सुविधा छ पहिलाको भन्दा, किनभने पहिला पत्रिका
तर जति जति सुविधा भयो उति उति सिर्जनाहरूमा अलि कमी कमजोरी भएको हो कि जस्तो पनि लाग्छ त हामीलाई फेरि।
त्यो त भइहाल्छ। जब तपाईँले दुःख गरेर कुनै कुरा प्राप्त गर्नुहुन्छ त्यसको मूल्य बढी हुन्छ।
किन त्यस्तो हुँदो रहेछ?
त्यति बेला जति बेला हामी केटाकेटी थियौँ, मान्छेका घरमा किताब हुन्थेनन्, कोर्सको किताब बाहेक। अब हाम्रो बुवा नै कवि भएको हुनाले केही प्रसिद्ध साहित्यकारका किताबहरू हाम्रा घरमा थिए। त्यसकारण हामी चाहिँ सुविधा भोगी भएको थियौँ कि हामीले घरमा त्यत्रा ठुल्ठुला साहित्यकारका किताब पढ्न पाएको थियौँ। त्यो बेलामा बिजुली बत्ती थिएन गाउँमा, लालटिन बालेर हामीले पढ्दाखेरि ओहो मट्टीतेल खर्च गरी गरिकन छोरीलाई पढाएछन्, हेर त कस्तो पुगिसरी आएको, रातिको 11 बजेसम्म मट्टीतेल खर्च गरेर लालटिन बालेर छोरीहरू पढिरहेछन् शास्त्रीका भन्थे।
त्यो मट्टीतेलबाट
समय थियो त्यो, हेर्नुहोस् कस्तो थियो त्यो, सङ्घर्षको समय थियो।
त्यो सलेदो लालटिनमा सलेदो जल्दै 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 गए जस्तै मान्छेले पनि आफूलाई जलाउँदै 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 गरेर अनि सिर्जना गर्ने रहेछ होइन त्यतिखेर चाहिँ।
हो, अवश्य तपाईँले बुझ्नुभयो नि, त्यो भनेको सौख थियो कि हामीले लालटिन टुक्की बालेर पढ्थे मान्छेहरू।
अब अहिले चाहिँ के गर्ने त होइन?
हामी लालटिन बालेर पढ्दा हामी शौखिन भयौँ कि।
अब अहिले चाहिँ कवितामा लाग्नेहरूले, साहित्यमा लाग्न खोज्नेहरूले म ठुलो साहित्यकार बन्छु अथवा नेपाली साहित्यलाई ठुलो केही न केही आफ्नो तर्फबाट योगदान दिन्छु भन्नेहरूलाई चाहिँ कसो गरेर अगाडि बढ्ने त? अब सुविधै सुविधा त छँदैछ नि, तर खालि रातारात साहित्यकार बन्छु भन्ने चाहनेहरूलाई चाहिँ के भन्ने त अब?
अब धेरै त्यो चाहना चाहिँ वास्तवमा दिगो रहँदैन। अनि
ल ठिक छ, मलाई त यहाँको हजुर कविता पो सुन्न मन लाग्यो फेरि एउटा। यो आनन्द पनि ठ्याक्कै अगाडि रहेछ कि, आनन्द आनन्द कविताको शीर्षकै राख्नु भएको रहेछ।
आनन्द
अब यहाँ छ जागिर राम्रो छ राम्रै निवास, सुरुवात यसरी भएको छ, तर यो तेस्रो पङ्क्ति चाहिँ सुन्न मन लाग्यो के।
हुन्छ। कुनै वस्तु पाएर सन्तुष्टि छैन, सबै प्राप्त मात्रै कतै तृप्ति छैन, कि तृष्णाहरूले ठुलै जाल हाले, कतै फेरि गन्तव्यसम्मै पुगिन्न।
आहा, हाम्रो अहिलेको कुराको फेरि सार यहाँ आइपुगेछ, आनन्दको खोजी।
आनन्दको खोजी हो यो, आनन्दको खोजी हो। बाहिर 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 आनन्द खोज्दा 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 एकदम दिक्क भएर थाकिसकेपछि अन्तिममा मान्छेले के थाहा पाउँछ, कविले के थाहा पाउँछ, आफूभित्र छ।
अहिले अघि हाम्रो कुरा भएको थियो नि, त्यो चाहिँ मान्छेमा तृष्णा त सबैसँग भइहाल्छ होइन त, जन्मे सँगसँगै तृष्णा त आइहाल्छ।
आउँछ
तर अहिले चाहिँ त्यो तृष्णालाई अझै बुझ्न नसकेको त्यस्तो पनि हो कि मान्छेहरूले अगाडि बढ्ने क्रममा त्यो तृष्णालाई तृप्ति गराउनको लागि तरिका पनि नजाने हो कि सर्जकहरूले? सबैलाई भने होइन नि त, कोही कोही नि, कसै कसैले त्यस्तो पनि हो कि।
तृप्ति कसै कसैलाई तृष्णाबाट तृप्ति मिल्नुपर्ने हो र तृष्णाले फेरि तृष्णालाई तान्छ। म खुट्टा पैदल हिँडिरहेको छु, साइकल चढ्न पाए हुन्थ्यो, साइकल चढ्छु, मोटरसाइकल छिटो पुग्छ त्यहाँ, मोटरसाइकल चढ्छु त्यहाँ चार पाङ्ग्रे छिटो पुग्छ। त्यसो हुँदा तृष्णाले तृष्णालाई तान्दै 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 गयो कि कुनै बिन्दु चाहिँ नि सन्तुष्टिको जीवनमा फेला नपरेपछि मान्छे तृष्णै तृष्णामा, मृग तृष्णामा मान्छे सिद्धिन्छ।
हजुरको यो प्रभा भट्टराई आचार्य, हजुरको यो कविता सङ्ग्रह सरित सङ्गम, अब यो यस्तै कविता सङ्ग्रहहरू कुनै सर्जकले निकालेको हुन्छ अनि अघि भने जस्तो रातारात केही पाउने त्यो सपना लिएर सङ्ग्रह निकाल्यो, फेरि त्यो सङ्ग्रह भने जस्तो छैन, कविताहरू भने जस्ता छैनन्, सिर्जनाहरू भने जस्ता छैनन्, अनि फेरि अर्को रातारात निकाल्यो, फेरि त्यो पनि भने जस्तो छैन, फेरि अर्को रातारात निकाल्यो, आफ्नै गोजीबाट पैसा खर्च गरेर हुन्छ कि के गरेर हुन्छ कुनी, त्यो पनि भने जस्तो छैन।
हजुर हजुर,
यो तृष्णा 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 हुँदै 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 तृप्ति त कहिले पनि भएनछ भने एकदमै साधना गरेर गहिरिएर डुबेर चुर्लुम्म भएर बरु सीमित निकाल्छु सीमित गर्छु भनेर अगाडि बढेको मान्छेलाई चाहिँ बरु तृप्ति हुने हो कि? हजुरलाई जस्तै अहिले भन्नु पनि म त खुसी छु भनेर, त्यो तृप्ति भने त्यही त होला नि।
त्यही त खुसी छु, मतलब मैले के किन लेखेँ भनेर खुसी भएको होइन कि लेख्न पाएँ भनेर खुसी छु, अड्किया छैन।
ए
कछुवा हुँ म आफूले आफूलाई सधैँ कछुवा भन्छु, बिस्तारै छोडेको छैन। 10 वर्षको उमेरमा समातेको कलम, 10 वर्षको उमेरदेखि सुरु गरेको यो यात्रा कहीँ होडबाजी पनि छैन, कहीँ पुग्ने कुरा पनि छैन, केही हतार पनि छैन।
ए
यही कविता सङ्ग्रह तपाईँले देख्नुभयो, प्रज्ञा प्रतिष्ठानमा पास भएर बस्यो, यो 15 वर्षपछि निस्क्यो बल्ल, हतारै छैन। 15 वर्ष भइसक्यो, अन्त पब्लिकेसनमा लगौँ, छापौँ, छिटछिटो गरेर बजारमा किताब ल्याइहालौँ, केही पनि हतार छैन, बिस्तारै कछुवा जस्तो आफ्नै आनन्दको लागि।
हजुर आफूलाई खुसी राख्न चाहिँ धेरै काम त गर्नुहुन्छ होला, आफ्नै साधना त गरिरहनु भएकै छ, ठ्याक्क भन्न मिल्छ यो पनि गर्छु म खुसी हुनको लागि जीवनमा, यस्तो पनि सोध्छु भन्ने छ त्यस्तो केही खुसी हुनको लागि?
हजुर, खुसी हुनको लागि त सानसानो कुराले खुसी दिन्छ।
जस्तै
सानसानो म त बिहान बेलुका आफ्नै केटाकेटीहरूसँग घरमा, आफ्नै विद्यार्थीहरूसँग क्लासमा उनीहरूले एउटा राम्रो कुरा सिकिदियो भने, अथवा आजकल त साना बाबु नानीहरूसँग स्कुलहरूले मलाई बोलाइरहनुहुन्छ बेला बेलामा, किनभने केटाकेटीले त्यो कोर्सकोमा किताब कविता हुने लेखक कस्तो रहेछ भनेर मुख हेर्न पाए पनि, एउटा बोली सुन्न पाए पनि हुन्छ भन्ने हुन्छ, त्यही खुसी हो मलाई, त्यही खुसी।
भनेपछि मैले यसरी बुझ्दा हुन्छ त, उसो भए मैले यसरी बुझ्दा हुन्छ त, जस्तो मलाई जे विषयमा रुचि छ आफूले काम त्यही गर्न पाइयो, व्यवहार पनि त्यस्तैसँग सम्बन्धित रहोस्, सबैसँग त्यस्तै रहोस्, तर आफूलाई रुचि नभएको विषयमा काम गर्नु पर्यो, व्यवहारमा त्यसरी भिज्नु पर्यो भनेदेखि चाहिँ बेखुसी हुने त्यही रहेछ है।
हजुर, गर्न पाइयो, सङ्गत त्यस्तो भयो भने हो, त्यो चाहिँ सजाय हो, त्यो सजाय हो।
त्यसो भएदेखि ए सजाय हो त्यो।
मन नलागेको काम गर्नु पऱ्यो भने त्यो सजाय हो। तपाईँलाई मन लाग्यो भने खुसी हो। मत्ता हात्ती हलुङ्गो, वितत जलधिको व्हेल माछो हलुङ्गो, जङ्गी बेडा हलुङ्गो, विकट कटकटे रेलगाडी हलुङ्गो, शैल श्रेणी हलुङ्गो, पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो, जब सब मनको तिर्सना लाग्छ टुङ्गो। मन परेको कुरा पायो भने जे पनि मान्छेले उचाल्छ। कवि लेखनाथ पौडेलले भन्नुभएको थियो यो कुरा।
ए
अचम्म परेको यो कस्तो लाग्छ भने यो कविता त भिजेको छ कि, एकदमै भिजेको छ। मलाई मेरो आमाले जिस्काउनुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो।
त्यो भिज्नु पनि पर्ने रहेछ नि त यो शब्दहरू त।
अब मलाई मनपर्ने कुरा चाहिँ मैले उचाल्न सक्ने धेरै, मन नपर्ने कुरा चाहिँ गरुङ्गो भयो भनेर छोडिदिने। आफूलाई मिठो लाग्ने कुरा छ भने आफूको टोकरी छ भने झुरुक्कै पार्ने, मन नपर्ने कुरा छ भने सक्दिनँ भन्ने। जुन कुरामा चाहिँ मान्छेलाई खुसी हुन्छ, तृप्ति हुन्छ, त्यो चिज मान्छे जति गाह्रो भए पनि सजिलोसँग जुरुक्क पार्छ।
समकालीन नेपाली छन्द कवितामा नारीका रूपमा अग्रपङ्क्तिमा हुनुहुन्छ नि प्रभा भट्टराई। हामी उहाँसँग कस्तो जीवनको सम्बन्धमा कुरा गरिरहेछौँ। मेरो सानो कुटीमा बसेर अहिले फेरि आउँछौँ। अघि हामी कस्तो रमाइलो कुरा गरिरहेको थियौँ। अब म रम्घासँग भन्नेतिर गएँ। यहाँको अर्को कविता रम्घासँग शीर्षक छ। यो जन्मस्थानसँग सम्बन्धित रहेछ है।
हजुर
यसपछि हामी अलिकति आदिकविको पनि कुरा गर्छौँ, भनिदिनुहोस् न थोरै।
हुन्छ। म आएँ तिमी सन्चनै छौ कि रम्घा, अझै अलि दुब्ला भएछौ म भन्दा, तिमीदेखि टाढा हुँदा न्यास्रीमा सयौँ टाढिँदा झन् रुँदैछौ कि रम्घा। रम्घामा म अलि 3-4 वर्ष अगाडि भानु महोत्सव भएको थियो, त्यति बेला म पनि पुगेको थिएँ। अब अरू कविहरू पुग्नु र म पुग्नुमा फरक थियो, किनकि अरू कवि नयाँ ठाउँमा जानुभएको थियो, आदि कविको जन्मस्थल।
कसरी?
म चाहिँ नि आफ्नो छुटेको जन्मस्थलमा गएको थिएँ, म आफ्नै जन्मस्थल पुगेको थिएँ। त्यसकारण त्यहाँ हामीले त्यहीँ फिल्डमै कविता लेख्यौँ। यताबाट जाने सबै कविहरूले कविता लेख्यौँ र उहाँहरूले नौलोपन, आहा कस्तो नौलो यस्तो रहेछ भानुभक्त जन्मेको ठाउँ भनेर लेख्नुभयो। मैले चाहिँ मेरै तरिकाले त्यहीँ बसेर लेखेको कविता हो।
आहा, कस्तो राम्रो।
म चाहिँ तिमीलाई भेट्न आएँ भने रम्घासँग मेरो धेरै वर्ष छुटेको थियो रम्घासँगको भेटघाट, अनि त्यसरी लेखेँ।
आदिकवि भानुभक्त आचार्यको त यहाँ त नातिनी कि पनातिनी कि भन्ने सुनेको थिएँ मैले।
पनातीको पनि छोरी भएँ
गर्व लाग्छ?
लाग्छ। मैले अघि भने त्यो मेहनत गरेर मैले पाएको त होइन, तर कुनै पनि काम मेहनत बिना पनि कहिलेकाहीँ आउँदो रहेछ। त्यो वंशज भएँ म, त्यही हिसाबले खुसी लाग्छ।
राज्यले एकदमै धेरै सम्मान गरेको, सर्वोच्च सम्मान गरेको साहित्यकारहरूमा भानुभक्त आचार्य जस्तोलाई त अरू कसैलाई पनि छैन भने सम्मान त गरेको छ। अब कसैले भन्छन् त्यो औपचारिकता मात्रै हो पनि भन्छन्। अब हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत अरू धेरै नेताहरूले पनि भानुभक्त आचार्यको जन्मथलोलाई हामी त अन्तर्राष्ट्रिय स्तरको साहित्यिक तीर्थस्थल बनाउँछौँ भनेर भन्दै पनि हिँड्नुहुन्छ, भन्नुभएको छ। खोइ त्यो पुरा नभएको हो कि अगाडि बढ्या हो कि कार्यक्रमहरू? त्यो नहुँदाखेरि त यो औपचारिकता मात्र निभा जस्तो है सम्मानको लागि। कि त्यस्तो असन्तुष्टि यहाँलाई त्यस्तो केही छ यो विषयमा?
त्यो त छ, त्यो छ, तर त्यो भन्नुभन्दा पहिला म आफैतिर पनि फर्किन चाहन्छु।
के छ
हामी रम्घावासीहरू, अब म त के भन्छु भने बारम्बार कसैले केही गरिदिएन, रम्घालाई गरिदिएन भनेर हामीले भन्ने हाम्रो हक छैन कि रम्घा भनेको त भानुभक्त त संयोगले त्यो ठाउँमा जन्मिनु भएको हो, तर त्यो रम्घालाई राम्रो बनाउने त हामी रम्घावासीको काम हो।
यहाँलाई ठ्याक्कै असन्तुष्टि चाहिँ के विषयमा हो?
हामीले पनि हेर्न सकेनौँ र सरकारले हाम्रो भनेर होइन कि रम्घावासीको रम्घा सरकारले त अरू सरह नै गर्ने हो, छुट्टै त्यो ठाउँका मान्छेलाई त्यो ठाउँलाई सरकारले केही गर्नुपर्छ भन्ने मेरो भनाइ होइन। मेरो भनाइ के हो भने राष्ट्रिय विभूति भनिसकेपछि कमसेकम औपचारिकता मात्रै पुरा गर्ने भन्दा पनि भानुभक्तलाई जसरी राख्नुपर्ने हो नि राष्ट्रिय विभूति भनेपछि कमसेकम भानुभक्त जन्मिएको स्थल, भानुभक्तका सरसामानहरू त उनका सन्तानहरूले अलिकति राखेकै हो,
औपचारिकता मात्रै पुरा नगरे हुन्थ्यो, तर पाठकहरूले, नेपाली जनताहरूले त अघोर माया गरेका छन् नि, होइन त?
माया गरेका छन्।
जस्तो अस्ति एकजना साहित्यकारलाई मैले भेटेको थिएँ कि उहाँले भन्नुहुन्थ्यो नेपालमा भन्दा पनि अझै सीमापारीका नेपालीहरूले भानुभक्तलाई त शालिग बनाएर त्यहाँ त ढोक्छन् नै भगवान जस्तै मानेर, त्यो पनि उहाँले भन्नुभयो कि।
कृतिमा त भानुभक्तलाई हजुर त्यो हो
अनि देवत्वकरण गरिहाल्नु पर्ने पनि त होइन होला, तर सम्मान गर्नुपर्ने जति गर्नुपर्ने होला।
होइन पर्ने हो। सम्मान गर्ने भन्दा पनि अहिले त हामीलाई त ठिकै भइरहेछ। 29 गते रम्घा जान्छौँ अनि एक दिन कवि गोष्ठी गर्छौँ, हामी फर्किन्छौँ, अनि दुई चारवटा बाचा बन्धन पनि हुन्छ नि, यो गरौँ त्यो गरौँ भन्ने सरकारको तर्फबाट अथवा हामी त्यहीँका बासिन्दाहरूको तर्फबाट हुन्छ। अनि फेरि एक वर्ष बिर्सिन्छौँ, फेरि जान्छौँ होइन। तर विदेशीलाई हामीले के देखाउने? सेक्सपियरको घर, सेक्सपियरको पनि नातिनीको घरलाई यसरी संरक्षण गरेर राखेको छ बेलायतमा भनेर हाम्रै साहित्यकारहरू गएर त्यहाँ फोटो खिचेर राख्नुहुन्छ, कति गर्व गर्नुहुन्छ भने कमसेकम विदेशबाट आएको मान्छेले राष्ट्रिय विभूति आदि कविको जन्मस्थल भनेर त्यहाँ गएर हेर्न लायक तरिकाबाट राखिदिनु पर्छ। चिजहरू त छन्, भानुभक्तका ले लगाएका लुगाहरू पनि छन्, भानुभक्तले भात खाएको थाल पनि छ, भानुभक्त त्यो पेटारो पनि छ,
त्यो भयो सबै यहाँले भने जस्तो भयो भनेदेखि त हामी सबै नेपालीहरूको गौरव हुन्छ नि, गौरव हुन्छ नि।
गौरव हुन्छ नि। त्यो भन्न खोजेको मैले, त्यो कुरा मैले भन्नुपर्ने कुरा होइन कि तपाईँले पनि भन्ने कुरा त्यही हो। हामी सबै भानुका सन्तान त हौँ नि, होइन?
हो
तपाईँ पनि त भानुभक्तकै सन्तान हो।
हो हो।
त्यो संयोगले भानुभक्तको वंशजभित्र म परेँ भने त तपाईँ
अनि गर्नुपर्ने मान्छेहरूले चाहिँ किन नबुझ्या होला है यो कुरा? कस्तो दुःख लाग्छ नि।
त्यही त द्वन्द्व छ। एक थरीले के भन्छन्, त्यहाँका मान्छेले गर्नुपर्छ, त्यहाँका मान्छेले त आफ्नो गाउँ सुधार गर्छन्, त भानुभक्तको गाउँ भनेर छुट्टै त राज्यको पनि त दायित्व होला। गाउँ भानुभक्तको घरमा जाँदाखेरि बाटो त भानुभक्तको घरमा गइरहेको छु जस्तो त हुनु पर्यो नि,
त्यसै तीर्थस्थल बन्छ अन्तर्राष्ट्रिय स्तरको होइन, साहित्य तीर्थस्थल।
त्यसै भन्छ। अब तपाईँ छक्क पर्नुहुन्छ, म 8 कक्षा पढ्दा चन्द्रावती हाई स्कुलमा, त्यही चुन्दिरमकाभन्दा 1-1.5 घन्टाको बाटो उता, हातमा बिहान कुटो लिएर खाना खाएर ब्याग बोकेर कुटो लिएर 2 घन्टाको बाटो हिँडेर डुम्रे बजार, अहिले तपाईँहरू थाहा पाउनुहुन्छ पृथ्वी राजमार्गमा डुम्रे बजारदेखि हामीले खन्न थालेको थियो। दिनभरिमा गएर एउटा रुखको वरिपरिको जरा खनेको थियौँ हामी 2-3 जना मिलेर। बाटो खनेको छु मैले, म 8 कक्षा पढ्दा 35 सालमा, 35 सालमा 8 कक्षा पढ्दा मैले बाटो खनेको छु र त्यो भानुभक्तको गाउँमा जाने बाटो अहिलेसम्म नै पिच भएको छैन।
बाफ्रे, कस्तो ऊर्जा त्यति। म त्यतिखेर त जन्मिया त रसुकिरहन्छु क्या हो।
म त त्यही जन्मिनु भएको छैन, हो हुनसक्छ। तर यो विकासको गति कसरी गइरहेछ भन्ने कुरा हो कि मेरो, कस्तो गतिमा गइरहेछ हाम्रो।
कस्तो अब यो बिचमा एउटा अलि लामो कुराकानी भयो कि फेरि एउटा यहाँ खै को स्वतन्त्र छ भन्ने सुनाउ न एउटा।
हुन्छ,
सबै कविता चाहिँ होइन, थोरै, हाम्रो समय धेरै छैन अब।
हस्। बाँच्छ मान्छेहरूलाई पासोले दाल भातको, तृष्णा झन्झन तिखारिन्छ ईर्ष्या द्वेष झै तिखो।
ओहो
शक्तिको विद्युती जालो फैलेको छ जहीँ तहीँ, मान्छे स्विच थिचे बल्छन् नथिचे निभ्दछन् त्यहीँ।
बाफ्रे, यति बुझे त पुग्ने रहेछ नि जीवनमा।
स्विच थिच्यो भने तार पनि छ, बल्ब पनि छ, सबै कुरा छ।
यसलाई आफ्नो अर्कै भाषामा बुझाइदिनुहोस् न फेरि यति कुरालाई,
तर यो पुरै कविता नपढिकन त सबै त भन्न सकिएन।
त्यसको सार। हामीसँग समय फेरि छैन,
र मैले के भने संसारमा कोही पनि स्वतन्त्र छैन। मादल पनि तालमा बाँधिन्छ, तालमा बाँधिएन भने त्यो बज्दैन।
बस्दैन,
नाच्ने घुँघरू पनि तालमा बाँधिन्छ, चराहरू पनि बाँधिन्छ, तालमै उड्छन्, तालमा बाँधिन्छन्।
तालमै उठ्छन्।
संसार सबै आफै जेल स्वयं बन्दी, यहाँ खैको स्वतन्त्र छ। बेष्टी बेष्टी निचोरिन्छन् बल्ल विश्व समष्टि छ। आफै जेल स्वयं बन्दी, यहाँ खैको स्वतन्त्र छ। त्यो पनि एक प्रकारको दर्शन हो।
कस्तो राम्रो दर्शन। दर्शन दर्शन बुझ्नको लागि, शान्ति बुझ्नको लागि, प्रगति बुझ्नको लागि कविता भनेको काव्य हो भनेको कस्तो सशक्त चिज हुने रहेछ कि होइन त?
त्यो दर्शन चाहिँ हामी आफैभित्र बन्दी छौँ, आफैभित्र कैद छौँ हामी, आफै जेल स्वयं बन्दी, यहाँ खैको स्वतन्त्र।
कसरी उम्किने अब त्यसबाट? उम्किन त पर्यो नि।
कति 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 कुरामा त उम्किन सकिँदैन, इच्छा राख्ने मात्रै हो। जीवन भनेकै जेल हो, संसार भनेकै जेल हो।
त्यसो भन्यो भने त फेरि अलिकति निराशावादी होइन्छ नि त फेरि।
होइन, सबै जेल निराश हुँदैन नि, सबै जेल निराश
ए होइन, जेल भन्ने बित्तिकै निराश होस् नहोस्, खुसी होस् निराश होस्, जेल त जेल भइहाल्यो नि फेरि।
होइन, सब त त्यस्तो लाग्यो। त्यसैले हामी सब सबै प्रकारले सबैजना खुसी पनि छैनौँ नि। त त्यो गर्नलाई मेरो अघिल्लो कवितामा जानुहोस् तपाईँ, आनन्दमा।
हो, मानिस आफू के को लागि,
आनन्दभित्र पर्खेर बसिरहेछ कि हामीलाई कहिले मेरो खोजी गर्छ भनेर आनन्दभित्र पर्खेर बसिरहेछ। हामी बाहिर बाहिर आनन्द खोज्दै हिँडिरहेछौँ, यो गरी आनन्द मिल्छ कि त्यसबाट आनन्द मिल्छ कि त्यसबाट।
तर वास्तवमा चाहिँ मानिस आफू चाहिँ किन जन्मेको छ, के काम गर्नको लागि भनेर आफूलाई चिन्न सक्यो र त्यो अनुसार जान सक्यो भनेदेखि चाहिँ जीवन जेल भएन होला।
जीवन जेल भएन। जीवन रूपी जेललाई चाहिँ
कविले सायद यति धेरै कुरा लेख्नु भएको छ नि जीवनको विषयमा सिकाउनको लागि, दर्शन कुराहरू छन्, दर्शनका कुराहरू छन् होइन। यो सबै कुरा चाहिँ कवि भएपछि आउँदो रहेछ है क्या हो। मैले एउटा संस्कृतको ठ्याक्कै एउटा याद आयो, कवयः किम न पश्यन्ति किम न कुर्वन्ति योषितः। कविले चाह्यो भने के देख्न सक्दैन, अनि महिलाले चाह्यो भने के गर्न सक्दिन।
तर यस्तो हुन्छ, कवि सामान्य मान्छेभन्दा अलिकति फरक हुन्छ। जति बेला कविता लेखिरहेको हुन्छ, कविता लेखिरहेछ भने त्यहाँ तरकारी बसालेछ भने कुन बेला त्यो तरकारी डढेको गन्ध आएपछि झसङ्ग हुन्छ, ओ मैले त तरकारी बसालिरहेको थिएँ त्यहाँ, दुध उम्लेर गइसकेपछि ओहो भन्ने हुन्छ, त्यो अर्कै दुनियाँमा डुब्छ कि।
एकत्रित हुन्छ है, डुब्छ।
यो प्रभा भट्टराई आचार्यले कविता लेख्न सक्दैन। जति बेला त्यो देउता चढ्छ भन्छ नि मान्छेले, कविता देउता चढ्दा जस्तै हुन्छ, त्यस्तै हो।
त्यस्तो जस्तो देउता चढ्दाखेरि धामी कामे जस्तै हो।
कुनै बेला त्यो सिर्जना चाहिँ उसले घचघचाउँछ कि
तर यो म त अहिले हाँसेँ, तर गम्भीर कुरा हो नि, गम्भीरसँग सोच्यो भने सबैले कविता लेख्न सक्दैनन्, कवि त सबै हुन्छन् तर कला चाहिँ सबैले त्यो निकाल्न सक्दैनन्, त्यसमा चाहिँ गम्भीर साधना पनि चाहियो भन्ने कुरा रहेछ।
कवि हुन्छ, त्यो प्रस्तुति चाहिँ कसै कसै साधना पनि चाहियो। त्यो पनि कुनै बेला कस्तो हुन्छ भने म कविता लेख्छु, आज मलाई फुर्सद छ, एउटा कविता त लेख्नै पर्यो भनेर कसिएर बसेको दिनमा कविता आइदिँदैन, त्यही रहेछ भन्ने बुझ्नु पर्यो। यो सामान्य मान्छेले कविता लेखेन कि कविता लेख्नको लागि त्यो मान्छेमा केही चिज आयो कि केही तत्त्व आएर त्यो तत्त्वले चाहिँ लेखाउँछ,
अनि जुन दिन ऊ सच्चा कवि बन्छ अनि त्यो दिन चाहिँ उसले सबै थोक देख्छ।
लेख्छ।
कवय किम न पश्यन्ति किम न कुर्वन्ति योषित।
तर तपाईँले अघि भन्नुभयो नि महिलाको हिसाबले यो महिलाहरूको चाहिँ नि कविताहरू चाहिँ धेरै जस्तो भ्रूण हत्या हुन्छ, उनीहरूले लेख्न सक्दैन। मैले कतिपय
महिलाको कविता चाहिँ भ्रूण हत्या हुन्छ
भ्रूण हत्या जस्तै हुन्छ, महिलाहरूले सोचेको चिजहरू हुन्छ नि, उनीहरू एउटा काममा लाग्छन्, त्यो बेला मलाई त कविताको पङ्क्तिहरू आइरहेको हुन्छ, अब आफ्नो काम छोडेर लेख्न जाउँ भने फेरि त्यहाँ डुबिन्छ, यताको बिग्रिन्छ, यताको सम्हाल्छु भन्यो भने अघि नैको त्यो जुन रफ्तारमा त्यो आउन खोजिरहेको थियो नि त्यो सिर्जना हराउँछ।
भनेपछि महिलाले गर्न नसकिने त होइन, पुरुषको भन्दा गाह्रो छ भन्न खोज्नु भयो।
होइन, अहिलेको समयमा भनौँ न, अब भोलिको दिन होला पुरुषहरू पनि महिलालाई मात्रै त्यसरी दिँदैनन् होला कि, उनीहरूलाई पनि त ईर्ष्या होला नि, यतिको वर्षसम्म हजारौँ वर्षसम्म महिलाहरूले मात्रै घरको कामहरू हेरे, अनि हामी पनि के कम छौँ, हामी पनि हेर्छौँ, हामी पनि।
तर फेरि महिलाले जब
तपाईँले त्यो कुरा मैले भन्न खोजेको महिला भएर होइन कि जसले गर्नु खोजेको, तपाईँलाई भान्सामा जिम्मेवारी छ, तपाईँलाई छोराछोरीको जिम्मेवारी छ, त्यहाँ होमवर्क गराउनु छ, त्यो गराउनु छ भने तपाईँलाई पनि हुन्छ, सबैलाई हुन्छ कि जो मान्छे व्यवहारमा बाँधिएको छ त्यो मान्छेले चाहेको बेलामा चाहेको जति सिर्जना तयार गर्न सक्दैन,
तर महिला जब उठ्छे त्यो त फेरि पुरुषले भेट्दैन नि। महिलालाई त पुरुषसँग भन्दा पनि बढी ऊर्जा छ, अनुभूति छ, भावना छ भनिन्छ नि त।
किनभने उसँग अनुभूति बढी हुन्छ, अनुभूति हुन्छ,
फेरि उयो घर परिवारको विभिन्न बाधा अवरोधले रोक्ने छुट्टै कुरा होला, तर जब महिला उठ्छे तर कसैले भेट्न सक्दैन नि।
हो सक्दैन।
आहा, कस्तो राम्रो कुरा। यो हाम्रो आइपुग्नुभयो यो कुटीमा, कस्तो खुसी लाग्यो प्रभा भट्टराई,
मलाई पनि तपाईँले बोलाउनु भयो, तपाईँसँग यति कुरा, यो तपाईँको नाटकीय कविताको नाटकीय प्रस्तुतिको चाहिँ म प्रशंसक पनि हुँ। कमसेकम मलाई प्रेरणा चाहिँ दिएको छ। तपाईँको आज यस्तो गर्नुभयो, भोलि अर्को भागमा चाहिँ तपाईँ अर्को श्रृङ्खलामा कसरी प्रस्तुत गर्नुहुन्छ भनेर। तपाईँहरू त उदाउँदो नक्षत्रहरू हो नि त।
कस्तो राम्रो लाग्यो। यहाँहरूलाई चाहिँ बिदा दिन्छु, फेरि अर्कोपल्ट भेट्ने नै छौँ। तर प्रभा भट्टराई उहाँसँग चाहिँ अहिले एकछिन अन्तर्मनको कुराकानी गर्नु छ, केही गन्थन गर्छु अनि उहाँलाई पनि बिदा गर्छु। म निराजन मौदगल्ले, हस्।
रुँदा रुँदा आँखा भिजे पनि दृष्टि भिज्दैन मेरो। सन्तासको हिलोमा जीवन चुर्लुम्म डुबे पनि कमल फुलिरहन्छ मेरो। कमल फक्रिरहन्छ मेरो, फक्रिरहन्छ।